For grade 10 there will be annual function, but when? When just after a few days of the SEE result. Clear? Clear? So for this, please listen. I always say you and even to me and to all the Nepalese, our biggest fault is that we don't like to listen to others. Develop the habit of listening. We have to listen more, speak less. You will be successful. So please listen some of the things, some of the instruction I am instructing today. Please follow it. So please provide your mobile number to the student. Okay. So wherever you go before the SEE result, means till the SEE result, you should be in our contact. Clear? Do you understand? Please do it. It's my request. मुटुमाथि ढुङ्गा राखेर बाई बाई भन्नुपर्छ। नवराज सरले भन्नुभयो नि, some of you are with me even now with us from last 12 years. 12 वर्षदेखि नर्सरीदेखि छौ, बिचबिचमा जोइन गर्दै आयो। हाम्रो अत्यन्त माया गर्छौँ हामीलाई। ओके, यो भन्दा पहिला केही एक्सपेरिमेन्ट गर्न चाहन्छु। म सफल हुन्छु या हुन्न I don't know. Amit sir अगाडि आउनुहोस् प्लिज। फादर आँखा खोल्नुहोस् सर, नाम भन्नुहोस्। मैले फादर भने तपाईँले नाम भन्नुहोस्।
राजु शर्मा ढकाल।
यहाँनिर म फेरि आएँ किनभने मैले आँखा चिम्मा गरेँ भने मेरो नाउँमा बुद्ध आदर्श माध्यमिक विद्यालयको पिक्चर आउँछ। म त्यहाँ पढे हो। उहाँको कसरी पश्चिमाञ्चल आयो वन्डर। बाउभन्दा आफ्नै बाउको आयो, आमाभन्दा आफ्नै आमाको। जीवन आँखा चिम्मा गर पश्चिमाञ्चल नै देख्छौ। स्कुल भन्ने बित्तिकै you won't see any other than Paschimanchal. Principal, English teacher, Nepali teacher जो लामो समयसम्म तिमीहरूसँग हुनुहुन्छ नि, उहाँहरूकै छ। अब यति लामो तिमीहरूलाई कहीँ पनि 12 वर्ष कहीँ पनि बस्न पर्दैन। यो विद्यालयप्रतिको मलाई लाग्छ यही नै हो। म अमित सर कहाँ किन चुक्नुभयो I don't know. Okay, even तिम्रो अङ्कल पनि, तिम्रो मामा पनि चाहनुहुन्छ कि तिमी प्रगति गर, तर मेरो छोराभन्दा कम। ओके, एकदम हेर, मैले तिमीहरूलाई तिम्रो मामाले तिम्रो अङ्कलले एसईको इक्जामिनेसन चलुन्जेल चैत्र 15 गतेसम्म मात्र पालन गर्ने शर्तमा म तिमीहरूलाई आधिकारिक रूपमा यो विद्यालयको प्रत्येक रुल्स एन्ड रेगुलेसनबाट मुक्त गर्दै विद्यालय छाडी जाने अनुमति दिन्छु। र साथै तिमीहरूलाई अबका दिनहरूमा केही कदमहरू हामीभन्दा अग्रज अथवा महाविद्यालयतर्फ गई हामीभन्दा अग्रज, हामीभन्दा बढी जानेका गुरुहरूको सानिध्यमा रहने योग्य बनाउनु हुने म प्रत्येक मेरा शिक्षक मित्रलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो यो मिसनमा सहयोग गर्ने प्रत्येक नर्सरीको शिक्षकदेखि लिएर कक्षा 10सम्मका शिक्षकहरू सबै नै मेरो लागि अति प्रिय हुनुहुन्छ। यहाँहरूको लाई धन्यवाद दिन म जति पनि शब्दको प्रयोग गरौँ त्यो कम हुन्छ। र साथै धन्यवाद दिने क्रममा म हाम्रा विद्यालयमा कार्यरत स्विपर, को पिउन र तिमी विद्यार्थी भाइ बहिनीहरूलाई घरदेखि यहाँसम्म, यहाँदेखि घरसम्म ओसार पसार गर्ने मेरा चालक परिचालक मित्रहरू, त मैले रिस्तादारै भन्दिनँ। आमा बाउ रिस्तामा आउनुहुन्न। आश्चर्य लाग्यो होइन? आश्चर्य लाग्यो। भगवान् आमा बुवा उहाँहरूले सहयोग गर्नुभयो भनेर उहाँहरूलाई धन्यवाद दिएर म आफ्नो कद एकदम सानो गर्न खोज्दिनँ। म तिर्नै सक्दिनँ आमाको ऋण, म तिर्नै सक्दिनँ बाउको ऋण। अनि मैले बुवा मलाई यो गर्नुभयो धन्यवाद भन्दिनँ। मेरो बाउ नभएको भए यो हुन्थ्यो भन्ने शब्द पनि भन्दिनँ म। ओके, मेरो आमा नहुनु भएको भए त सायद छैटौँको दिन नै म मर्थेँ नि त। मलाई स्याहार सुसार नपुगेको भए त म त्यो शब्दै आमालाई धन्यवाद नै भन्दिनँ। अर्को एकजना व्यक्ति अर्काको घरबाट आएर हाम्रो ढकाल परिवारको प्रत्येक कुरामा जलमल गरी विगत 30 वर्षदेखि घर परिवारमा मात्र नभएर मेरो व्यवसायमा पनि रातिको निद्रा त्यागेर दिनको भोक त्यागेर अहोरात्र खटी मेरो कदम कदममा साथ दिने म मेरो श्रीमती ऋतु ढकाललाई पनि आज यस मञ्चमा हृदयको गहिराईदेखि धन्यवाद दिँदै म अन्तमा जाँदा जाँदै।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको आगामी दिन सुखद रहोस्। मरुभूमिको तापमा पनि तिमीहरूको खुट्टा नपोलोस्, घामले नडराओस् तिमीहरूलाई, सगरमाथा चाहिँ उच्च शिर तिमीहरूको रहोस् र जीवनमा कहिले पनि दुःख नपरोस्। तिमीहरूको शैक्षिक उन्नयनको शुभकामना र साथै म मेरा शिक्षक मित्रहरूका पनि, मेरा अन्य कर्मचारीहरूका पनि यस्तै निरन्तर सहयोग म पाइरहँ, उहाँहरूको पनि शैक्षिक, आर्थिक, सामाजिक उन्नयनको कामनासहित र पुनः एकचोटि विद्यार्थी भाइ बहिनीहरूलाई पुनः रिपिट गर्दैछु, आगामी चैत्र 15 गतेसम्म विद्यालयको कानुन नियम परिधिभित्र रहिरहने गरी 15 गतेपछि विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको सम्पूर्ण रुल्स रेगुलेसन अथवा परिधि लिमिटेसनबाट मुक्त गर्दै विद्यालय छाडी जाने अनुमति दिँदै यहाँमा बिदा चाहन्छु। धन्यवाद। जय पश्चिमाञ्चल।